नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। त्रिभुवन विश्वविद्यालयमा हुने बेथिति सरकारलाई सह्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अनियमिततामा संलग्न भएकालाई अनुहार नहेरी कारबाहीको प्रक्रिया अगाडि बढाउन त्रिवीलाई निर्देशन। भोजपुर सदरमुकामको हटियामा भएको गोली हानाहानमा दुईजनाको मृत्यु, एकजना घाइते। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा सांसदद्वारा गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई सत्य तथ्य जानकारी गराउन माग। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीका सांसदहरूको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक अवरोध। अवरोधपछि अर्को बैठक असार 30 गते सोमबारसम्मका लागि स्थगित। ट्रम्पको प्रशासन निकममा रहेको बेहोरा समेटिएका इमेलहरू चुहिएपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा ब्रिटिस राजदूतको आलोचना। आलोचना गरेका ब्रिटिस राजदूतलाई ब्रिटिस प्रधानमन्त्री मेको भने पूर्ण समर्थन। र साउन 6 गतेदेखि सिङ्गापुरमा हुने T20 विश्वकप छनौटमा स्थान बनाउने लक्ष्यका साथ नेपाली राष्ट्रिय टोली मलेसिया प्रस्थान। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा हुने बेथिति सरकारलाई सह्य नहुने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 60औं स्थापना दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा हुने कुनै पनि अनियमितता र बेथिति गर्ने जोसुकै भए पनि अनुहार नहेरिने बताउनु भएको हो। उहाँले विश्वविद्यालयमा अनियमितता हुन नहुने भन्दै केही घटना सार्वजनिक भएकाले दोषीलाई छुट नदिने र सरकारले कारबाही गर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीले अनियमिततामा संलग्न भएकालाई अनुहार नहेरी कारबाहीको प्रक्रिया अगाडि बढाउन त्रिवीलाई निर्देशन दिनुभयो।
शैक्षिक संस्था पवित्र संस्था हो। हामीले आज यस कार्यालय र भवनको मात्रै उद्घाटन गरेनौँ, सरस्वतीको मन्दिर पनि उद्घाटन गर्यौँ। त्यहाँ शान्ति र शिक्षाको सन्देशको घन्टी पनि बजाएर त्यसको फिता पनि काटेर घन्टी पनि बजायौँ। अर्थात् यस संस्थामा कुनै पनि प्रकारको बेथिति र अनियमितता हुनु हुँदैन। यस संस्थामा कुनै पनि प्रकारको बेथिति वा अनियमितता भयो भने जोसुकैबाट भए पनि अनुहार हेरिने छैन, काम अनुसारको व्यवहार हुनेछ। राम्रो काम गर्ने पुरस्कृत हुनेछ, राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ। त्यसमा कुनै प्रकारको भेदभाव, पक्षपात, आग्रह, पूर्वाग्रह वा मुलाहिजा कुनै कुरा पनि हुँदैन भन्ने कुरो म साथीहरूलाई भन्न चाहन्छु। यस्तो भ्रम नरहोस् कि मेरो पहुँच छ, मेरो माथिसम्म चिनजान छ, मेरो निकटता छ, केही पनि काम लाग्दैन। निकटता हुने मित्रहरूलाई, चिनजानका मित्रहरूलाई शुभकामना दिन सकिन्छ, तर बेठिक काममा संरक्षण हुँदैन। त्यसकारण मैले सबैलाई त्यो जानकारी गराउनुपर्छ। शिक्षण संस्थाहरूलाई पवित्र मन्दिरको रूपमा विकास गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले देश निर्माणका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने प्राज्ञिक थलोका रूपमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा त्रिवी परिचित भएको बताउनुभयो। कार्यक्रममा त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले त्रिवीले आफ्ना उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धी, अनुसन्धानमुखी र उत्पादनमुखी बनाउन समयानुकूल पाठ्यक्रम निर्माण र परिमार्जन गर्दै आएको बताउनुभयो। स्थापना दिवसकै अवसरमा उपकुलपति कार्यालयको नयाँ भवन समेत उद्घाटन गरिएको छ। भोजपुर सदरमुकामको हटियामा भएको गोली हानाहानमा दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बुधबार बिहान प्रहरी र विप्लव कार्यकर्ता बीच भएको गोली हानाहानमा प्रहरी जवान सञ्जीव राई, विप्लव समूहका ओखलढुङ्गा इन्चार्ज निरकुमार राईको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले जानकारी दिनुभयो। घटनामा प्रहरी जवान खेमनाथ भट्टराई घाइते भएका छन्। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गोली लाग्न साथ अस्पताल लगिएका दुवैलाई डाक्टरले मृत घोषणा गरेका थिए। सर्च अपरेसनमा रहेको प्रहरीलाई विप्लव कार्यकर्ताले गोली प्रहार गरेपछि दोहोरो भिडन्त भएको जनाइएको छ। मृतक प्रहरी जवान सञ्जीव राईको पेटमा र विप्लव नेकपाका कार्यकर्ताको बायाँ घुँडा तिघ्रामा गोली लागेको प्रमुख जिल्ला अधिकारी खतिवड़ाले जानकारी दिनुभयो। मृतक सञ्जीवमाथि गोली प्रहार भएर ढलेपछि अर्का प्रहरी जवानले गोली चलाएको प्रमुख जिल्ला अधिकारी खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै भोजपुरमा भएको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह र नेपाल प्रहरीबीच भएको भिडन्तमा मृत्यु भएको विषयबारे सांसदहरूले गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई सत्य तथ्य जानकारी गराउन माग गरेका छन्।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा सांसदहरूले सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद डाक्टर दिला सङ्ग्रौलाले भोजपुर घटनाबारे गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले घटनाबारे सत्य तथ्य जानकारी दिन माग गर्नुभयो।
शान्ति सुरक्षाको कुरा पनि छ। गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, आइजिपीजी यहीँ हुनुहुन्छ। भर्खर चाहिँ भोजपुरमा मेरो ध्यान चाहिँ त्यहाँ गइरहेछ क्या। भोजपुरमा दोहोरो भिडन्त भयो, केही घाइते भए, केही मरे। अब हामीलाई पनि सोध्छन्, राज्य व्यवस्थामा छौँ, गृहमन्त्रीजी यहीँ हुनुहुन्छ हैन, यो पनि हाम्रो चाहिँ जानकारीमा लिनुपर्ने, के भइरहेछ, के कस्तो अवस्था छ भन्ने कुरा चाहिँ जानकारीमा आउँदा चाहिँ धेरै राम्रो हो। त्यसैले चाहिँ सभापतिज्यू, म विषयान्तर त गरेँ, तर गृहमन्त्रीज्यू, आइजिपीज्यू यहीँ भएको बेलामा यो भोजपुरको घटना के भयो, कति मरे, कति घाइते, के कस्तो अवस्था छ, म जानकारी लिन चाहन्छु।
सांसदहरूले भोजपुर घटनाको सत्य तथ्य माग गरेपछि बैठकमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीलाई विप्लव समूहका कार्यकर्ताले अचानक गोली प्रहार गरेपछि प्रहरीले नियन्त्रणमा लिने क्रममा विप्लवका कार्यकर्तालाई गोली लागेर मृत्यु भएको जानकारी दिनुभयो। महानिरीक्षक खनालले उपचारका लागि अस्पताल लैजाने क्रममा दुवैको मृत्यु भएको बताउनुभयो। बैठकमा विप्लव समूहका ओखलढुङ्गाका जिल्ला इन्चार्ज निरकुमार राई र प्रहरी जवान सञ्जीव राईको मृत्यु भएको महानिरीक्षक खनालले पुष्टि गर्नुभयो।
प्रारम्भिक रूपमा हामीलाई प्राप्त जानकारी अनुसार यो भोजपुर नगरपालिका वडा नम्बर 7 हाट बजार लाग्ने स्थानमा सुरक्षाको क्रममा नेपाल प्रहरीका जवानहरू खटिएको।
बैठकमा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा प्रदेश प्रहरी प्रमुखमा नेपाल प्रहरीको डीआईजीलाई पठाउने सहमति भएको छ। सांसद जनार्दन शर्माले केही दिन पहिले समितिमा राखेको प्रस्ताव अनुसार गृह मन्त्रालय र कानुन मन्त्रालय तथा प्रहरी प्रधान कार्यालयले डीआईजीलाई प्रदेश प्रहरी प्रमुख पठाउने सहमति गरेर समितिमा औपचारिक रूपमा प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्ताव समितिले सर्वसम्मतिले स्वीकार गरेको हो। प्रदेश प्रहरी प्रमुखलाई सङ्घीय सरकारले सरुवा गर्न सक्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीका सांसदहरूले नाराबाजी गर्दै बैठक अवरोध गरेका छन्।
प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा नेपाली काङ्ग्रेस र राजपाका सांसदहरूले सभामुखले बोल्न समय नदिएको भन्दै बैठक अवरोध गरेका हुन्। बैठक सुरु भए लगत्तै सिटबाट उठेर विरोध गरेका सांसदहरूलाई सभामुख महराले बस्न आग्रह गर्दै नयाँ कुरा सुनाउने बताइरहे पनि उनीहरूले विरोध गरेका थिए। सभामुख महराले विरोधका बीच बैठक अगाडि बढाउनु भएको थियो। लगत्तै काङ्ग्रेस र राजपा सांसदहरू संसदको बेल घेराउ गर्दै नाराबाजीमा उत्रिएका थिए। नाराबाजीकै बीच सभामुख महराले प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएका बजेट सम्बन्धी विधेयकका संसद सम्बन्धमा राष्ट्रपतिबाट प्राप्त सन्देश जानकारी गराउन समय दिनुभएको थियो। काङ्ग्रेस र राष्ट्रिय जनता पार्टी नेपालले सर्लाही घटनाबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गरेर प्रतिनिधि सभाको बैठकमा अवरोधपछि प्रतिनिधि सभाको अर्को बैठक असार 30 गते सोमबारसम्म स्थगित गरिएको संसद सचिवालयले जनाएको छ।
उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले देशको राष्ट्रियता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नुपर्ने बताउनु भएको छ।
राजधानीमा गरिएको मधेसी समुदायका हकहितको संरक्षण, सम्वर्धन तथा सशक्तिकरण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै रक्षा मन्त्री पोखरेलले उक्त कुरा बताउनु भएको हो। मन्त्री पोखरेलले हिमाल नभए पहाड नरहने र पहाड नभए तराई नरहने जिकिर गर्नुभयो। उहाँले चुरे विनाशले तराई मरुभूमिको रूपमा परिणत हुने चिन्ता व्यक्त गर्नुभयो। कोही हिमाली, पहाडी, मधेसी जे भए पनि एकै ठाउँमा सबैको घाँटी जोडिएको पोखरेलको भनाइ छ।
हाम्रो देशको राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता, यसलाई हामीले अक्षुण्ण राख्नु जरुरी छ। हिमाल भएन भने पहाड रहँदैन, पहाड रहेन भने तराई रहँदैन। तराई मधेस मरुभूमि भयो भने पहाडले पीडा सहनुपर्छ। पहाड रहेन भने हिमाल नोक्सानीमा पर्छ, अप्ठ्यारोमा पर्छ। यो चिज त अहिले हामी चुरेमा भइरहेको क्षतिबाट देख्दैछौँ। चुरे क्षतिग्रस्त हुँदैछ, हाम्रो तराई मरुभूमि बन्दैछ। तराई मात्रै होइन, पहाड समेत त्यसबाट आक्रान्त हुँदैछ। त्यस कारणले हामी एकै ठाउँमा हाम्रो भाग्य गाँसिएको छ। हिमालले पहाडलाई, पहाडले तराई मधेसलाई, तराई मधेसले पहाडलाई र हिमाललाई रक्षा गरेको छ। त्यस कारणले यो वास्तविकतालाई बुझेर हामीहरू अगाडि बढ्नुपर्छ। प्रब्लम परेको हो। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, अहिले पनि हामीले यो सङ्क्रमणकालीन असहजता, त्यो सङ्क्रमणकालीन असहजताबाट पैदा हुने जुन खालको एउटा प्रतिक्रियाहरू छन् त्यसलाई हामीले बुझ्नुपर्छ, सम्बोधन गर्नुपर्छ र बडो ध्यानपूर्वक यसलाई समाधान गर्ने दिशातर्फ हामीहरू अगाडि बढ्नुपर्छ। त अहिले हामीहरू यस्तो अप्ठ्यारो अवस्थामा छौँ। तपाईँहरू भन्नुहोस्, राजनीतिक अस्थिरताले यति आक्रान्त भयौँ हामी, पहिलेको कुरा छोड्ने हो भने पछिल्लो बहुदलीय व्यवस्था आइसकेपछि 25 वर्षभन्दा उता भइसक्यो, कुन घडी कुन सरकार बदलिने हो त्यसको ठेगान छैन। सरकार बदलिएको छ, बदल्नेवालाहरू लागेका छन्, सरकारमा बस्नेहरू कसरी टिक्ने भनेर दारा किटेर बसेका छन्। यस्तो सिलसिला जारी रह्यो अनि यसबाट कमसेकम मुक्ति पाउनको लागि एउटा कम्फर्टेबल मेजोरिटी ल्याएको शक्ति सरकारमा छ। अहिले पनि हामी हेर्दैछौँ यो कतिपय ठाउँमा कतिपय व्यक्तिहरूलाई, पात्रहरूलाई पचिरहेको छैन। यो छटपटी छ, छटपटी छटपटी कहाँ कहाँ देखिन्छ, कसरी देखिन्छ भन्नै परेन, अन्दाज गर्नुहोस् तपाईँहरू, छटपटी देखिन्छ। यो छटपटीको दुष्परिणाम के हो त भन्दा फेरि राजनीतिक अस्थिरता। अनि यो कुनै अधिनायकवादी तर्क अगाडि सारेको होइन। कुरो के हो भने आवधिक निर्वाचन र जनअनुमोदित भइरहनु पर्ने कुरा त छँदैछ नि। जसले ढङ्ग नपुर्याउला त्यो त दण्डित होला नि। हामी आवधिक निर्वाचनको पक्षमा छौँ, जनताबाट अनुमोदित भइरहने कुराको पक्षमा छौँ भने किन अन्यथा तर्कहरू वितर्कहरू गर्ने?
उहाँले कतिपय मानिसहरूलाई नेकपाको दुई तिहाईको स्थायी सरकार नपचेको बताउनुभयो। अहिले धेरैलाई छटपटी भइरहेको र त्यस्ता खालका छटपटीले फेरि राजनीतिक अस्थिरता निम्त्याउने पोखरेलको भनाइ छ। उहाँले सरकार आवधिक निर्वाचनको पक्षमा रहँदा रहँदै अन्य तत्त्वहरूलाई तर्क वितर्क नगर्ने चेतावनी दिनुभयो। राजनीतिक स्थायित्वले पूर्णता नपाए देशी विदेशी सक्रियहरूले खेल्ने मौका पाउने मन्त्री पोखरेलको भनाइ छ।
राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठकमा सांसदहरूले प्रदेशले कानुन बनाउँदा विभिन्न विषयमा ध्यान दिनुपर्ने बताएका छन्। विधान समितिको बुधबार बसेको बैठकमा प्रदेश सरकारले कानुन बनाउँदा सङ्घ, प्रदेश, स्थानीय तहमा समन्वयात्मक भूमिका खेल्ने कानुन बनाउन ध्यान दिनुपर्ने सांसदहरूले बताएका छन्। छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले सङ्घ, प्रदेश र स्थानीय तहलाई सहयोग पुग्ने खालका कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश कानुन अनुसार आफ्नै क्षेत्राधिकारभित्र रहेको र आफैले अनुसन्धान गरेको मुद्दा हेर्न पाउने कि नपाउने व्यवस्था विधेयकमा रहेको बताउनुभयो।
प्रदेशले कानुन बनाउँदाखेरि के के कुरा ध्यान दिनुपर्छ भन्ने विषय छ। यो विधेयक हेर्दा साथीहरूलाई प्रश्न हुनेछ। त्यो कुरा चाहिँ त आवश्यक पर्दैन जस्तो छ, तर पर्छ कि पर्दैन भन्ने पनि छलफलको विषय हो। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयात्मक र सहयोगात्मक सम्बन्धलाई प्रभावकारी बनाउन दफा 13 मा स्थानीय तहले प्रहरीका लागि सहयोग माग्ने र सङ्घ र प्रदेशले सहयोग गर्नुपर्ने व्यवस्था राख्ने कि नराख्ने भन्ने कुरा छ। त्यसरी नै प्रदेश कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रको आफैले अनुसन्धान गरेको मुद्दा दायर गर्दा प्रदेश र स्थानीय तहले मुद्दा दायर गर्न पाउने व्यवस्था गर्ने कि नगर्ने कुरा छ। त्यसरी नै विधेयकको दफा 14 ले निर्देशन दिन सक्ने कुरा, संविधान बमोजिम निर्देशन दिन सक्ने कुरा हटाउनु पर्ला कि, जस्तो विधेयकको दफा 14 ले निर्देशन दिन सक्ने भनेको छ। यो निर्देशन दिन सक्ने भनेको केन्द्र सरकारले आवश्यकता अनुसार प्रदेश र स्थानीय तहलाई निर्देशन दिन सक्ने भनेर भनिएको छ। यो निर्देशन भनेको चाहिँ के भनेपछि यसलाई अलिकति परिभाषित गरेर राख्नुपर्छ कि अथवा राख्नुपर्छ कि पर्दैन। निर्देशन दिँदा संविधान र सङ्घीय कानुन को मातहतमा रहेर अथवा बमोजिम निर्देशन दिने भन्नुपर्छ कि त्यसै निर्देशन भन्नुपर्छ भन्ने लगायतका कुराहरू छलफलका विषय हुन सक्छ। विधेयकको दफा 15 मा ध्यानाकर्षण गराउन सक्ने कुरा, संविधान बमोजिम बाहेक प्रदेश र स्थानीय तहले बनाएको कानुन संविधान तथा सङ्घीय कानुन विपरीत भएमा नेपाल सरकारले त्यस्तो कानुन परिमार्जन गर्न ध्यानाकर्षण गराउन सक्नेछ भन्ने व्यवस्था गरेको छ विधेयकको दफा 15 ले।
बैठकमा नेकपाका सांसद दीनानाथ शर्माले विधेयकमा गठन प्रक्रिया निर्देशन दिन भन्न शब्दावलीको व्यापक आपत्ति रहेको बताउनुभयो। शर्माले सङ्घ, प्रदेश र स्थानीय तहलाई व्यवस्था गर्न बनेको विधेयकमा एक आपसमा समन्वय हुने विषय राम्रो हुने बताउनुभयो। उहाँले विभिन्न शब्दावलीलाई परिमार्जन गरेर जानुपर्ने जिकिर गर्नुभयो।
यो गठन प्रक्रिया र निर्देशन दिन सकिने भन्ने जुन चाहिँ शब्दावलीको प्रयोग भएको छ, यसमा धेरैतिरबाट चाहिँ आपत्ति भएको छ। गठन प्रक्रियाको बारेमा पनि र निर्देशन दिन सकिने भन्ने विषयहरूमा अलिकति सबैतिर, सबै विधेयकहरूमा सबैतिर यसमा अलि प्रश्न उठ्ने गरेको छ। यहाँ पनि यहाँहरूले यसलाई चाहिँ इङ्गित गरेर लिएर आउनुभएको छ। यो सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक, अन्तर्सम्बन्ध कायम गर्न बनेको विधेयक भएको भए समन्वयकारी, एक आपसको समन्वयकारी भूमिका राम्रो होला। कसैले कसैलाई निर्देशन दिने अरू गर्न सकिने भन्ने कुराहरू, समन्वय गर्ने भन्ने कुराहरू राम्रो होला। यी यस्ता किसिमका शब्दावलीहरू जसले अधिकारलाई चाहिँ यद्यपि त्यस्तो किसिमको आशय सरकारको आशय नभए पनि कुण्ठित गर्न, बाधित गर्न हामीलाई चाहिँ खोजेको हो कि भन्ने जस्तो किसिमको आशय आउने प्रकारका शब्दावलीहरूलाई पनि हामीले विचार गर्नुपर्ने र त्यसलाई नयाँ प्रकारले परिभाषित गरेर नयाँ ढङ्गले चाहिँ अगाडि लिएर जानुपर्ने भएको हुनाले।
बैठकमा सांसद खिमलाल देवकोटाले विधेयक र संविधानको अपेक्षा अनुसार सीमित घेरामा बसेर मात्रै नभई विभिन्न तहहरूका बीचमा लैजानुपर्ने बताउनुभयो।
यो विधेयक र संविधान र संविधानको अपेक्षा र यो विधेयकले डेलिभरी गर्न सक्ने दायरा, यो चिजले संविधानको अपेक्षा पुरा गर्छ कि गर्दैन भन्ने कुरालाई पनि अहिले चाहिँ हामीले हेर्ने अवसर छ। अब हामी सीमित घेरामा बसेर हामी मात्रै बसेर हेरेर भएन। स्टेक होल्डर त फेरि सङ्घीय संसदका मान्यज्यूहरू, प्रदेश सभाका मान्यज्यूहरू, स्थानीय तहका पनि स्थानीय सभाका पनि प्रतिनिधिहरू सबैको एकमत बुझाइ पनि आउने कुरा, सबैको ओनरसिप प्राप्त हुने कुरा पनि र ओनरसिप प्राप्त भएर बनेको विधेयक चाहिँ कार्यान्वयनमा जाने बेलामा त्यसले समस्यालाई सिर्जना गर्ने होइन, समस्यालाई समाधान गर्ने ल्याकतका साथ जाने कुरा, यति तिनवटा कुरा होस् भन्ने हिसाबले यी केही प्रश्नावलीहरू बनाइएको छ।
सबैले अपनत्व गर्ने खालको विधेयकले मात्रै कार्यान्वयनमा जाँदा प्रभावकारी भूमिका निर्वाह गर्ने सांसदहरूको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता गगन थापाले सूचना प्रविधि विधेयक अहिलेसम्मकै सबैभन्दा खतरनाक विधेयक भएको बताउनु भएको छ। मंगलबार राजधानीमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको मुखपत्र श्रमिक पोस्ट विमोचन गर्दै नेता गगन थापाले सरकारले सदनमा दर्ता गराएका विधेयकमध्ये सूचना प्रविधि विधेयक अहिलेसम्मकै सबैभन्दा घातक विधेयक रहेको बताउनु भएको हो। उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक व्यवस्थाको विपरीत विधेयक रहेको बताउनुभयो।
यसो बेलामा हामीले हेऱ्यौँ भनेदेखि भने लेफ्ट एक्सट्रिमबाट पनि राइट एक्सट्रिमबाट पनि जताततैबाट अहिले बिस्तारो सरकारको असफलतामा टेकेर बिस्तारै बिस्तारै उसले शिर उठाउन खोजेको छ। अनि सरकारको हामी आफैले हेऱ्यौँ भने एकातिर क्षमता राख्न सकिरहेको छैन, क्षमता राख्न सकेको छैन मात्र होइन, नियत पनि ठिक राखिरहेको छैन। सबै बिलहरू हामी एकपछि अर्को सरकारले अहिले प्रस्तावित गरेको कानुन एकछिनलाई मान्नुहोस् न, मिडिया काउन्सिल विधेयक पास भएको सम्झाउँला, सूचना प्रविधि विधेयक पास भएको सम्झाउँला, सरकारले अहिले प्रस्तावित गरेका यस्ता आधा दर्जन जति कानुन, मानवाधिकार आयोगको कानुन पास भएको सम्झाउँला, सुरक्षा परिषद सम्बन्धी व्यवस्था पास भएको सम्झाउँला। यसमा कङ्ग्रेस लडेन अरे ल, नागरिकहरूले साथ दिएनन्, सञ्चार माध्यम लडेन, सरकारले त कानुन बिल प्रस्ताव गर्नु भनेको उसले बनाउन चाहेको कानुन हो। त्यो सहजतापूर्वक पारित भयो भने हाम्रो संविधानले परिकल्पना गरेको लोकतान्त्रिक व्यवस्थाको कति प्रतिकूल हुने गरिकन अहिलेको शासन व्यवस्था चल्छ। उसले चाहेको थियो, उसको नियत थियो। एकातिर क्षमताको समस्या छँदै थियो, अर्कोतिर नियतको समस्या आएको, उसको आफ्नो समस्या छ, नागरिक रिसाएको छ। यो बेलामा नेपाली कङ्ग्रेसले आफ्नो सङ्गठनलाई सुदृढ गर्ने, पार्टीभित्रका कुरा मिलाउने कुरा त छँदैछ, हाम्रो घरभित्रको कुराहरू, तर आम रूपमा जनतालाई एउटा ठुलो विश्वास दिन सक्नुपर्छ। नेकपाको सरकारले नगरे के भयो र काङ्ग्रेस छ नि भन्ने विश्वास दिन सक्नुपर्छ। 2079 को निर्वाचन त आउँछ नि, अब 2 वर्ष 3 वर्ष निर्वाचन त आउँछ, नेपाली कङ्ग्रेसले गर्छ नि भन्ने विश्वास दिलाउन सक्नुपर्छ। हाम्रो नेतृत्वलाई हेरेर त्यो विश्वास हुनुपर्छ, हाम्रो प्रस्तुतिलाई हेरेर त्यो विश्वास हुनुपर्छ, हाम्रो आचरणलाई हेरेर त्यो विश्वास हुनुपर्छ, हाम्रो कार्यक्रमलाई हेरेर त्यो विश्वास हुनुपर्छ, हाम्रो सङ्कल्पलाई हेरेर त्यो विश्वास हुनुपर्छ। त्यो विश्वास समाजमा जागृत गर्न सक्नुपर्छ। यो काङ्ग्रेसको ड्युटी हो। हामीले केवल प्रश्न उठाएर मात्र हुँदैन, हामीले केवल विरोध गरेर मात्र हुँदैन, हामीले विकल्प पनि दिन सक्नुपर्छ। जनताले यो बेलामा काङ्ग्रेसको विरोध मात्र होइन, जनताले यो बेलामा काङ्ग्रेस विकल्पको रूपमा पनि आओस् भन्ने चाहेको। सरकारले यो गरेन यो गर्ने भन्ने त हाम्रो ड्युटी हो, प्रश्न उठाउने हाम्रो जिम्मेवारी। तर हामी भएको भए के गर्थ्यौँ भन्ने कुरा पनि हामीले भन्न सक्नुपर्छ। हामी भोलि आएर के गर्छौँ भन्ने कुरा हामीले भन्न सक्नुपर्छ। त्यो भन्ने ताकत काङ्ग्रेसले बनाउनुपर्छ। र काङ्ग्रेस भन्ने गर्दा मैले नेपाली कङ्ग्रेस पार्टीको मात्र कुरा गरेको, त्यसबाट महत्त्वपूर्ण विङ हाम्रो ट्रेड युनियन कङ्ग्रेस हो।
थापाले राज्यका ओहदामा बसेका मानिसहरूलाई चित्त नबुझेको खण्डमा आफैले गठन गरेको निकाय मार्फत जो कोहीलाई पनि थुन्न सम्म सक्ने व्यवस्था सो विधेयकमा रहेको टिप्पणी गर्नुभयो।
ओखलढुङ्गामा यात्रु बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। काकडभित्ताबाट सोलुखुम्बुतर्फ जाँदै गरेको मे 1 ख 1891 नम्बरको बस बुधबार बिहान 3 बजेतिर सिद्धिचरण राजमार्ग अन्तर्गत माने भन्ज्याङ गाउँपालिका 6 डडुवामा दुर्घटना भएको हो। मृत्यु हुनेमा झापाका 45 वर्षीय कृष्णबहादुर बस्नेत, दुधकुण्ड नगरपालिका 5 सोलुका 52 वर्षीय माया थापा र सिन्दुरी कमलाई नगरपालिकाकी अन्दाजी 30 वर्षीय लालबहादुर धामी रहेको प्रहरीले जनाएको छ। मृतक बस्नेत बस चालक हुन्। गाडीमा सवार 16 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेमध्ये मित्रबहादुर थापा, मदन कटेल र कृष्ण गौतमलाई एम्बुलेन्स मार्फत काठमाडौँ लगिएको छ भने अन्य घाइतेहरूको घुर्मीको अस्ता र ओखलढुङ्गाको जनसेवा अस्पतालहरूमा उपचार भइरहेको छ। घुम्ती पार गर्ने क्रममा सडकबाट 20 मिटर तल खसेको ओखलढुङ्गा ट्राफिक प्रहरीले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आलोचना गरेका ब्रिटिस राजदूतलाई ब्रिटिस प्रधानमन्त्री मेको भने पूर्ण समर्थन रहेको कार्यालयले जनाएको छ। ब्रिटेनकी प्रधानमन्त्रीको कार्यालयले अमेरिकाका लागि ब्रिटेनका राजदूतलाई आफ्नो पूर्ण समर्थन रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिटिस राजदूत सर किम डाकरसँग आफूले काम गर्न नसक्ने बताए पनि 10 डाउनिङ स्ट्रिट स्थित ब्रिटेनकी प्रधानमन्त्री टरिजा मेको कार्यालयले आफ्ना राजदूतप्रति आफ्नो समर्थन रहेको बताइएको बीबीसीले जनाएको छ। ट्रम्पको प्रशासन निकममा रहेको बेहोरा समितिका इमेलहरू चुहिएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले ट्विटर मार्फत सन्देशहरू लेख्दै ब्रिटिस राजदूतको आलोचना गरेका थिए। ट्रम्पले त्यस क्रममा युरोपेली सङ्घ इयुबाट ब्रिटेन औपचारिक रूपमा बहिर्गमन हुने ब्रेक्जिट भनिने प्रक्रिया सम्हाल्ने टरिजा मेको तौरतरिकाको समेत आलोचना गरेका थिए। त्यसै क्रममा मेले गन्जागोल सिर्जना गरेको ट्रम्पले उल्लेख गरेका छन्। ब्रिटिस प्रधानमन्त्रीको कार्यालयले चाहिँ इमेलहरू चुहिनु दुर्भाग्यपूर्ण भएको बताउँदै सर किमले आफ्ना जिम्मेवारीहरू निरन्तर पूरा गरिरहेको बताइएका बीबीसीले उल्लेख गरेको छ। अब खेलकुद समाचार। साउन 6 गतेदेखि सिङ्गापुरमा हुने टी20 विश्वकप छनौटमा स्थान बनाउने लक्ष्यका साथ नेपाली राष्ट्रिय टोली मलेसिया प्रस्थान गरेको छ। मलेसियामा 2 टी20 म्याच खेलेर नेपाल सिङ्गापुर पुग्नेछ। सिङ्गापुरमा साउन 6 गतेदेखि हुने प्रतियोगितामा घरेलु टोलीसँगै कुवेत, मलेसिया र कतारसँग नेपालले खेल्नेछ। 5 देशले एकअर्कासँग खेल्दा शीर्ष स्थानमा रहने टोलीले टी20 विश्वकप छनौट खेल्नेछ। एसिया फाइनलमा तुलनात्मक रूपमा नेपाल बलियो दावेदार हो। आइसिसी वरीयतामा नेपाल अरू देशभन्दा माथि छ, तर विश्वकप खेल्ने बाटो भएकाले कुनै पनि टिमलाई सहज रूपमा नलिने कप्तान पारस खड्काले बताउनु भएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक उमेश पटवालले पनि अवस्थाअनुसार योजना बनाएर खेल्ने सोच रहेको बताउनु भएको छ। नेपालले 2014मा टी20 विश्वकप खेलेको थियो भने 2016मा खेल्न सकेन। अब 2020मा अस्ट्रेलियामा हुने विश्वकप खेल्ने नेपाली टोलीको सपना रहेको छ। त्यसका लागि युएईमा हुने ग्लोबल छनौट खेल्नु अघि एसिया फाइनलमा शीर्ष स्थानमा रहन सक्नुपर्नेछ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। त्रिभुवन विश्वविद्यालयमा हुने बेथिति सरकारलाई सह्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अनियमिततामा संलग्न भएकालाई अनुहार नहेरी कारबाहीको प्रक्रिया अगाडि बढाउन त्रिवीलाई निर्देशन। भोजपुर सदरमुकामको हटियामा भएको गोली हानाहानमा 2 जनाको मृत्यु, 1 जना घाइते। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा सांसदद्वारा गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई सत्य तथ्य जानकारी गराउन माग। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीका सांसदहरूको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक अवरोध। अवरोधपछि अर्को बैठक असार 30 गते सोमबारसम्मका लागि स्थगित। ट्रम्पको प्रशासन निकममा रहेको बेहोरा समेटिएका इमेलहरू चुहिएपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा ब्रिटिस राजदूतको आलोचना। आलोचना गरेका ब्रिटिस राजदूतलाई ब्रिटिस प्रधानमन्त्री मेको भने पूर्ण समर्थन। र साउन 6 गतेदेखि सिङ्गापुरमा हुने टी20 विश्वकप छनौटमा स्थान बनाउने लक्ष्यका साथ नेपाली राष्ट्रिय टोली मलेसिया प्रस्थान। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।